दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग यस्तो अर्को व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि पुस्तक स्टेसनरी व्यवसाय सम्हाल्दै आउनुभयो। त्यति मात्रै होइन, उहाँ विभिन्न सङ्घ संस्थामा पनि काम गर्नुभयो, सँगसँगै सहकारी पनि हाँक्नुभयो। त्यस्तो व्यक्तित्व हुनुहुन्छ आज हामीसँग उद्यमी व्यवसायीका रूपमा हुनुहुन्छ बसन्ता शर्माज्यू। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ म्याम।
हजुर। बसन्ता म्यामको समय, यो अर्थपूर्ण समय हामीले पाएका छौँ, यसका लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्दै, यति राम्री मान्छेको जन्म कहाँ भयो नि?
धन्यवाद। मेरो जन्म चाहिँ दाङ म्याम, दाङ पवननगर गाउँपालिका, अहिले त तुलसीपुर उपमहानगरपालिका छ, त्यतिखेर चाहिँ दाङ मचोट, तुलसीपुरभन्दा चाहिँ 5 किलोमिटर पश्चिममा मेरो जन्म भएको म्याम।
हजुर, दाङको कुन ठाउँमा? हजुर, आहा, हजुर,
मेरो बाल्यकाल दाङमै बित्यो। मेरो बुवा चाहिँ अदालतमा काम गर्ने सिलसिलामा चाहिँ मेरो सल्यानमा चाहिँ हाम्रो पुर्ख्यौली चाहिँ दुई बुवाहरू त 2016 सालमा चाहिँ दाङ आउनुभएको, तर अहिले पनि सल्यान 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 हजुर हजुर सल्यान हजुरलाई पनि त्यतिखेर याद छ होला, त्यो बडाखोला फुरबारी भन्ने त्यही हो।
आहा, ए ओ, आहा, भनेपछि पुरानो चाहिँ हजुरको पुर्खा सल्यान। ओ, सल्यानको माटोले पानीले छोएको भएर झनै हजुर राम्री भएको रहेछ। हो हो हो, हजुरको पुर्खा चाहिँ मानौँ, हजुर बुवाहरू।
हजुर पुर्ख्यौली अहिले पनि सल्यानमा छ बुवाहरूको।
हजुर हजुर,
त्यसपछि मेरो चाहिँ 3 क्लाससम्म चाहिँ म त्यहीँको स्थानीय स्कुल दाङ मैले चाहिँ उसमा बालापुर स्कुलमा 3 क्लाससम्म पढेँ म्याम।
दाङमा। हजुर।
त्यसपछि 7 क्लाससम्म मैले लुहापिङ सल्यानमा पढेँ।
ए, सल्यान जानुभयो पढ्नलाई?
हजुर सल्यानमा।
ए,
अनि सल्यान बुवाको सर्भिस त्यहीँ थियो, अब हामी सल्यान पनि बस्थ्यौँ, दाङ सल्यान गरेर।
त्यो भएको भयो। हजुर।
अनि हेकुली स्कुलबाट मैले चाहिँ एसएलसी गरेको म्याम।
कति राम्रो अनुभव रहेछ है हजुरसँग है बाल्यकालको।
हेकुली हजुर हेकुली स्कुलबाट गरिसकेपछि हजुर त्यसपछि ब्याचलरसम्म चाहिँ मैले महेन्द्र भूमि क्याम्पस दाङबाट 2058 सालमा मैले चाहिँ ब्याचलर गरेको म्याम।
हजुर। ओहो, कस्तो राम्रो। अनि दाङको सेरोफेरोसँगै सल्यानको हावापानीमा हुर्किएकी चेली कसरी फेरि बाँकेवासी हुनुभयो, बाँकेमा व्यवसायमा यस्तो धमाका मचाउनु भयो तपाईँले?
अनि मेरो अब हाम्रो चाहिँ माघी बिहे म्याम। त्यतिखेर कस्तो भनेपछि मैले वास्तवमा भन्नुपर्दा हाम्रो श्रीमान र मेरो बोलचाल त्यस्तो देखभेटै भएन।
ओहो हो, हजुर।
अनि बुवा चाहिँ अदालतमा काम गर्ने, बुवालाई त थाहा रहेछ, तर चाहिँ अब यस्तो केसहरू चाहिँ आउँछ, यो केसमा आएकोलाई आएको दुईजना आउनुहुन्छ, उहाँहरूलाई चिया स्या बनाएर खानिदिनु है भनेर भन्नुभएको थियो। अनि उहाँहरू त्यसरी हेर्ने हिसाबले आउनुभयो, मलाई चाहिँ को याद पनि भएन, अब घरमा आउने मान्छे अब याद पनि भएन।
थाहै भएन। हो।
गर्दै जाँदा मेरो चाहिँ 2052 साल वैशाख 6 गते, नाम पनि उस्तै छ उहाँसँग, मेरो चाहिँ बसन्त लामिछानेसँग विवाह भयो।
विवाह भयो। ओ, हजुर।
अनि व्यवसायमा गर्दै जाँदा म त कस्तो सबै घर माइतमा चाहिँ सर्भिस गर्ने परिवारमा म हुर्केको, पक्कै पनि अब पढेर जागिर खान्छु यो गर्छु भन्ने सोच थियो।
भन्ने थियो।
र चाहिँ मास्टर गरिसकेपछि चाहिँ मलाई चाहिँ सरहरूले गुरुहरूले पढाउने पछि मैले पनि यस्तै मैले चाहिँ पढाउन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्ने कि म्याम लाग्थ्यो। त्यही भएर पछि अब समय परिस्थिति हुँदै गर्दा चाहिँ मास्टर्स एमए गर्न सकेन।
हजुर।
मैले ब्याचलर गरिसकेपछि अब टिचर बन्छु भनेर त्यति बेला चाहिँ अहिले 2 वर्ष छ, 1 इयर बिएड पनि गरेको म्याम।
हो हो, हजुर।
अब व्यवसायमा जोडिँदै गर्दा अब चाहिँ सर्भिस नगरेर व्यवसायमै गरौँ न, व्यवसायमै करियर बनाऊँ, यसरी नै अगाडि बढाउँ भनेर हामी चाहिँ हजुर लाग्यौँ।
लाग्नुभयो। त्यो बेलामा दाङबाट होइन म्याम, दाङबाट हजुरले ब्याचलर गरिसकेको मान्छे त्यो बेला होइन, नट जोखे एउटा छोरी मान्छेले ब्याचलर गर्नु भनेको त्यो बेलामा एकदम ठुलो कुरा मानिन्थ्यो।
हजुर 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 हजुर
र त्यस्तो छोरी जसले चाहिँ आफू एउटा सरकारी लेभलको बुवा चाहिँ होइन उच्च लेभलमा काम गर्नुहुने व्यक्ति, त्यस्तो परिवारको व्यक्तिले होइन हजुरलाई पनि टक्क म यो गर्छु भन्ने सपना त थियो होला नि, के बन्छु भन्ने थियो हजुरलाई?
हजुर हजुर थियो नि। त्यतिखेर मैले चाहिँ पक्कै पनि मैले अब जस्तो त्यहाँ बुवासित आउँदै गर्दा एकदम महिलाहरू कस्तो कस्तो केसहरू आउँथ्यो, यसरी के गर्ने गुरु यसरी भन्दा पक्कै पनि मैले चाहिँ अब वकिल बन्छु भन्ने थियो, तर ल पढ्ने चाहिँ अनुकूल मिलेन। त्यति बेला चाहिँ दाङमा थिएन, ल पढ्नलाई नेपालगञ्ज आउनु पर्थ्यो। त्यस बेला अब नपढे पनि पक्कै पनि अब मैले चाहिँ टिचरै बन्छु भनेर म चाहिँ क्याम्पसको लेक्चर बन्छु भन्ने चाहिँ मनमा थियो।
ए सपना त्यो थियो है।
हजुर, सपना त्यो थियो। अब बिहे भयो म्याम, बिहे भइसकेपछि पनि बच्चा थियो, मेरो ब्याचलर क्लियर भएको थिएन। पछि चाहिँ मैले चाहिँ ब्याचलर मैले चाहिँ प्राइभेटै पढेर मैले पास गरेँ।
हजुर। अनि बिहेपछि हजुरले जस्तो बसन्त सरलाई चाहिँ भन्नु भएन, मलाई चाहिँ वकिल बन्न मन थियो, मलाई लेक्चर बन्न मन थियो, तपाईँ व्यवसायीसँग विवाह गरेपछि म व्यवसायमा जोडिनु पर्यो, मेरो सपना यो थियो भनेर कहिले सेयर गर्नुभयो कि भएन?
हजुर। अब सेयर गर्दा पनि अब तिम्रो के इच्छा छ त्यसरी गर्दौँ भन्दा मैले चाहिँ जब गर्छु है भन्दा अनि एकैजनाले चाहिँ व्यवसाय थाल्यौँ भने सफल नहुन पनि सक्छ। भोलि अब बच्चा हुन्छन्, बच्चा भइसकेपछि बच्चा हेर्ने कि उता सर्भिस गर्ने कि मेरो व्यवसाय छ भनिसकेपछि हामीले चाहिँ ठिकै छ, अब जे छ यसैमा चाहिँ व्यवसायलाई नै अगाडि बढाउँ भनेर उहाँले 25,000 को पुँजीबाट चाहिँ व्यवसाय थालनी गर्नुभएको हो।
अनि त्यो व्यवसाय चाहिँ जस्तो व्यवसाय त धेरै छन्, धेरै प्रकारका व्यवसायहरू गर्न सकिन्थ्यो होइन, बसन्तजीले अथवा बसन्तजीले चाहिँ यो पुस्तक व्यवसाय, स्टेसनरी व्यवसाय नै किन छान्नुभयो हजुरहरूले?
हजुर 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 हजुर। यो व्यवसाय कस्तो भनेपछि म्याम है, अब हामी एउटा त ब्राह्मण परिवारमा हुर्केको, सकेसम्म चाहिँ अरूलाई चाहिँ केही शिक्षा दिने उद्देश्यले यो व्यवसाय पुस्तक तथा स्टेसनरी गर्दाखेरि एउटा बौद्धिक वर्गसँग चाहिँ हाम्रो सर्कल बढ्ने, ज्ञानको ज्योति बढ्ने, त्यो गर्दाखेरि अब हजुरबुवा त पण्डित हुनुहुन्थ्यो, अब धार्मिक किताबहरू पनि बुझ्न पाइने, यतातिर धर्मतिर पनि आस्था हुने, अब क्याम्पसको स्कुलको लेक्चर सबै किताबहरू पढ्दा पनि हाम्रो बौद्धिक सर्कलसँग र सबैसित चाहिँ एकदम त्यो हुँदा चाहिँ ज्ञानको ज्योति पनि बाहिर पनि छोड्न पाइयो, आफूले सिकेको ज्ञान चाहिँ बाँड्न पनि पाइयो र पढिसकेपछि जागिरै खानुपर्छ भन्ने सोचलाई पनि व्यवसाय गरेर देखाउन त यसमा अगाडि बढेर भोलि आफ्ना सन्तानलाई पनि सन्ततिहरूलाई उनीहरूको चाहिँ इच्छा अनुसार चाहिँ जसरी जसरी पढाउन लेखाउन सजिलो हुन्छ भनेर हामी चाहिँ दत्तचित्त भएर चाहिँ व्यवसायमा लाग्यौँ म्याम।
हजुर। हजुर। ज्ञानको हो। हजुर हजुर। पढाउन लेखाउन होइन, हरेक कुरा। हजुर। अनि बसन्ताजीको त्यो कालो कोट लाएर वकिल बन्ने पनि कुनै बेला सपना जागेको थियो भने धेरैजना विद्यार्थीको बिचमा उभिएर लेक्चर बन्ने पनि सपना थियो होइन।
हजुर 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 हजुर।
ती सपना, ती रहरहरूलाई तिलाञ्जली दिँदै गर्दाखेरि चाहिँ व्यवसाय गर्दाखेरि त्यो खुसी मैले पाउन सकिनँ भन्ने त कतै रिग्रेट त भएन नि, व्यवसायले यहाँ खुसी हुनुभयो एकदम।
त्यो खुसी छौँ म्याम, किनभने त्यो लागेन म्याम, किनभने आफूले त्यो पक्कै पनि मलाई त्यतिखेर के लाग्छ भने ठिकै छ, आफूले चाहिँ नभए पनि आफ्ना सन्ततिहरूलाई चाहिँ बनाउन सक्यो भने र श्रीमान श्रीमती भने त अब दुई रथको पाङ्ग्रा हो भने जस्तै दुईजनाले चाहिँ गऱ्यौँ भनेपछि चाहिँ यसमा सफल हुन्छौँ अवश्य पनि। जे छ त्यसैमा खुसी हुन सक्यो भने संसार त्यसैमा रमाउनु एकदम आनन्द लाग्दो रहेछ म्याम।
अनि हजुरले त हेर्दै नहेरेर बिहे गरेको मान्छे होइन, बसन्तजीसँग हेर्दै नहेरेर बिहे गर्नुभयो, नाम पनि मिल्यो बसन्त बसन्ता, कस्तो भगवान्ले नै सायद जोडी बनाउँछ भन्छन्, त्यो पनि होला होइन।
हजुर हजुर हजुर
हजुरले विवाह पश्चात जस्तो एउटा छोरी मान्छेले कल्पना गरेको हुन्छ नि आफ्नो जीवनको राजकुमार यस्तो भइदियोस् भनेर होइन, त्यस्तै नै पाउनुभयो त हजुरले बसन्तजीलाई?
हजुर। मलाई चाहिँ त्यस्तै त्यस्तै लाग्यो म्याम, किनभने अहिले अब हाम्रो लामो टाइम भयो वैवाहिक जीवन पनि, त्यो बिचमा पनि अब हाम्रो त्यस्तै कहिले पनि, किनभने दुईजनामा आपसी समझदारी हुने हो भनेपछि त्यो संसार जितिँदो रहेछ, घर परिवार सफल हुँदो रहेछ, मैले छोराछोरी सफल हुँदो रहेछन्, परिवार समाज नै पहिला त आफ्नो घर परिवार सफल भयो भने बल्ल अरू हुन्छ भन्ने मलाई चाहिँ त्यसमा सन्तुष्ट छु म्याम एकदमै।
संसार जित्न सकिँदो रहेछ होइन। हो हो। हजुर, एकदम। 25,000बाट सुरु गरेको व्यवसायले यहाँले के के गर्नुभयो, कति सम्पत्ति जोड्नुभयो?
हजुर।
मानौ अहिलेको अवस्थासम्म आइपुग्दा यहाँको यो मनज्ञ कमाउनु भयो, तैपनि कतिसम्म यहाँले त्यो व्यवसायबाट चाहिँ सम्पत्ति जोड्नुभयो?
हामीले व्यवसायबाट नै जोड्यौँ म्याम, किनभनेपछि सबैभन्दा व्यवसाय गर्दा चाहिँ विश्वासयोग्य र इमान्दारिता हुने हो भनेपछि जस्तो हामीले अब 25,000बाट व्यवसाय सुरु गऱ्यौँ म्याम, अब माल त कम हुन्छ त्यतिखेर चाहिँ अब हामीलाई चाहिँ अब बाहिर एउटा बिल उधारो दिने पार्टीहरू पनि बनाउँदै गयौँ, हामीले त्यो बिल पेमेन्ट गर्दै गयौँ, गर्दै व्यवसाय बढाउँदै बढाउँदै जाँदा हामीले चाहिँ त्यति बेला चाहिँ 14-15 जिल्लामा चाहिँ होलसेल मालहरू सामानहरू सप्लाई गर्ने पठाउँथ्यौँ।
हजुर। पठाउनुहुन्थ्यो।
अनि सबै गरेर यो कमाउनु मैले चाहिँ म इकोनोमिक्सको विद्या स्टुडेन्ट म्याम है, अनि कमाउनु मात्रै त ठुलो होइन, बचत गर्नुपर्छ। मनी is money attract भनेर भन्ने हुन्छ नि, पैसाले पैसा तान्छ भने जस्तै।
हजुर।
अब मैले चाहिँ जागिर, हजुर,
कसरी बचत गर्नुभयो यहाँले, सिकाइदिनुहोस् न आफ्नो दर्शकका लागि पनि।
जागिर खाइसक्यो, मेरो सर्भिस भइदिए त मेरो महिनामा स्यालेरी यो हुन्थ्यो, मेरो इन्कम यति हुन्थ्यो र मैले यसरी बचत गर्नु पर्थ्यो भनेपछि अब स्टाफहरूलाई चाहिँ जसरी स्यालेरी महिनामा दिन्छौँ अनि त्यसै गरी हामीले श्रीमान श्रीमतीको स्यालेरी भनेर एकाउन्टमा सेभिङ गर्थ्यौँ म्याम।
आउँथ्यो। वाह, कस्तो राम्रो होइन?
हजुर
त्यसले चाहिँ काममा पनि जागर पनि आउने भयो, मेरो महिना दिनभरि काम गर्छु अनि स्यालेरीमा सेभ गर्छु भन्ने पनि हुने भयो र त्यसले क्लियर पनि हुने भयो होइन म्याम?
हजुर। अनि महिला, हजुर हजुर, अनि हजुर म्याम, जस्तो हामीले चाहिँ अब एक महिनामा चाहिँ हाम्रो कति मनी चाहिँ अब हाम्रो बिजनेस कति भयो, लस कति, प्रोफिट कति भयो, हामीले चाहिँ हरेक महिना निकाल्थ्यौँ।
हिसाब हो।
त्यो महिनामा चाहिँ अब हामीले महिनामा चाहिँ मासिक खर्च कति बनाउने, जस्तो स्यालेरी आए पनि अब कर्मचारीहरूको त लगभग कसैको 50,000 कसैको 30,000, त्यसैबाट घर खर्च चलाउनुपर्छ भने जस्तै बच्चाहरूको फिस यति, मैले अब इलेक्ट्रिकको यति, अब ग्यास खर्च यति भनेर त्यो बिचमा चाहिँ बच्यो भने पनि त्यो पैसा पनि मैले सेभिङ गर्थेँ कि म्याम।
सेभिङ हो।
सेभिङ गर्दै जाँदा पहिला त अब यस्तो भुर्कीमा सेभिङ गरौँ, आजकलको जस्तो सजिलो पनि थिएन।
थिएन।
सेभिङ गर्दै जाँदा महिनामा एकपटक उठाउने हो भने त 30-35 हजार हुन्थ्यो। यो पैसा यसरी गराउनुपर्छ, भोलिको दिनमा चाहिँ बच्चाहरूलाई पढाउनु पनि सजिलो हुन्छ। यसैबाट नै मलाई चाहिँ गरेपछि हुँदो श्रीमान पनि मेहनती, अब आफूले चाहिँ यसरी लागेर गर्दा चाहिँ हुन्थ्यो भनेर लाग्छ।
त्यो पछि जस्तो व्यवसाय पछि नै यहाँले धम्बोजीमा घर बनाउनु भयो, बाइपास रोडमा घर बनाउनु भयो, जग्गाहरू किन्नुभयो, मनज्ञ छोराछोरीलाई पढाउनु भयो, स्ट्यान्डर्ड टाइपको होइन त्यो लेभल पार गराउनु भयो, त्यो व्यवसायले नै त्यो पछि नै हो म्याम होइन?
हजुर हजुर हजुर, त्यही हाम्रो त्यही पुस्तक व्यवसायबाट नै म्याम, त्यही पुस्तक व्यवसायबाट मात्रै हो म्याम।
पहिला थिएन। हो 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 हो।
अरू हामीले त्यसैबाट त्यसै गर्दै जाँदा बच्चाहरू चाहिँ दुईवटा छोराहरू, मेरो दुईवटा छोराहरू हो, प्रज्वल र प्रतीक।
हजुर। अहिले कहाँ के गर्दै हुनुहुन्छ? हजुर।
अनि एन्जल्समा चाहिँ उसले एन्जल्सबाट चाहिँ एसएलसी गरे।
हो, यहीँ नेपालगञ्ज।
हजुर, नेपालगञ्जबाट एन्जल्सबाट एसएलसी गरे।
हजुर।
त्यसपछि +2 चाहिँ काठमाडौँ युनाइटेड कलेजबाट गरे।
हजुर।
त्यसपछि आइआइटीबाट चाहिँ ठुलो छोराले बिई गर्यो म्याम, कर्नाटक सुरतकलबाट। कान्छो छोराले चाहिँ ब्याचलर बेङ्गलोर युनिभर्सिटीबाट गर्यो म्याम।
हजुर।
त्यसपछि पुल्चोकबाट चाहिँ उसले ठुलो बाबुले प्रज्वलले चाहिँ मास्टर्स एमए गर्यो।
हजुर।
एमए गरेको एक वर्षमा नै फर्स्ट टाइम लोकसेवा दिएको म्याम, नेपाल आर्मीको, अब नेपाल सरकारको आर्मीको अहिले चाहिँ प्राविधिक इन्जिनियर क्याप्टेन छ म्याम ठुलो छोरा।
वाह, कस्तो खुसीको कुरा।
अनि कान्छो छोरा चाहिँ बेङ्गलोर युनिभर्सिटीबाट आइसकेपछि उसको चाहिँ कोभिडको बेला उसले चाहिँ ब्याचलर सकेको।
हजुर।
त्यतिखेर त्यो बेला चाहिँ अब अलि उसले चाहिँ म नेपालमा गर्दैन बाहिरै जान्छु भनेपछि उनको इच्छा अनुसार त अब यहाँ खाली टाइम के बस्ने भनेर खाली टाइममा केही न केही गर बाबु, यसरी गर्नुपर्छ भनेर हामीले पनि प्रेरणा दिन्थ्यौँ। गर्दै जाँदा चाहिँ उसले एनआइसी एसिया ब्याङ्कमा चाहिँ एक वर्ष काम गर्यो। त्यो बिचमा चाहिँ उसलाई एकदमै बाहिर जाने इन्ट्रेस्ट रहेछ। अनि उसैबाट चाहिँ त्यसले चाहिँ अब सबै काम यताउता सबै मिलाएर चाहिँ अनि अब मेरो भिसा आइसक्यो, म त बाहिर मास्टर जान्छु भनिसकेपछि उसले चाहिँ युएसबाट अहिले मास्टर गरेर युएसकै ट्याक्स अफिसमा अहिले चाहिँ काम गर्छ म्याम, पढाइअनुसार।
छोराहरूलाई सफल सक्सेस बनाउनु भयो होइन?
हजुर हजुर
हजुरलाई के लाग्छ, एउटा जब होल्डर होइन, महिनामा काम गरेर तलब थाप्ने व्यक्ति र व्यवसायमा के फरक रहेछ त, हजुरलाई के लाग्यो?
हजुर हजुर। अब जब गरेको भएपछि निश्चित सीमित निश्चित स्यालेरी मात्रै आउँथ्यो म्याम।
सीमित,
तर व्यवसाय गर्दाखेरि पनि चाहिँ सब यसमा चाहिँ असीमित रहेछ।
असीमित रहेछ होइन?
हजुर, पक्कै पनि हामीले चाहिँ व्यवसायबाट नै जुन ठाउँमा मलाई यो अब यसरी व्यवसाय मलाई लाग्दै जाँदा चाहिँ कस्तो लाग्थ्यो भनेपछि अब हामी घर भाडामा बस्थ्यौँ अनि प्रत्येक वर्ष चाहिँ घरबेटीले भाडा बढाउनुहुन्थ्यो। अब कुनै दिन कुनै दिन हामीले पनि यसरी गराउन पाएपछि चाहिँ आफ्नै घरमा पसल भएपछि सजिलो हुन्थ्यो होला भन्ने जस्तो लाग्थ्यो। अहिले पनि मलाई के लाग्छ, मैले आफ्नो अनुभव गरेको मैले थोरै कुरा सक्छु। मलाई चाहिँ जस्तो गोदामको भाडा लिने बेला घरबेटीहरूले अझ वर्षौँ पछि बढाइदिँदा चाहिँ अहिले आफूलाई चाहिँ मैले भाडा चाहिँ मेरो घर बनाउन सकेँ भने, मैले अब बस्ने भयो भने म कहाँ चाहिँ जुन उहाँहरू परिवारहरू बस्नुहुन्छ, धम्बोजीको घरमा बस्नुहुन्छ, हामीले चाहिँ
बसुन्जेल।
बस्ने जेल अब धम्बोजीमा चाहिँ अब त्यहाँको नेपाल सरकारको अब व्यावसायिक दृष्टिकोणले अब यति पर्सेन्ट यति वर्षमा बस्ने हुन्छ।
एकदम।
तर त्यो जुन घरमा चाहिँ फ्ल्याटमा बस्नुहुन्छ उहाँहरू बस्दासम्म चाहिँ भाडा नबनाउने नै शर्त राखेर मैले भाडा उहाँहरू जति वर्ष बस्नुहुन्छ मैले भाडा चाहिँ बढाउँदिनँ, किन आफूलाई त्यो लाग्दो रहेछ कि म्याम।
कस्तो हजुर लाग्दो रहेछ है, घर भइदिए म यो गर्थेँ।
अनि हजुर, अनि हजुर हजुर त्यस्तो लाग्दो रहेछ। अनि मैले हाम्रो त्यो घरबेटीहरूलाई पनि भन्थेँ, ए आन्टी भाडा बढाइदिनुहोस् न भन्दा मैले आफै बढाइदिन्छु।
हजुर।
अनि फेरि कस्तो भनेपछि मलाई चाहिँ एकदमै मेरो जन्मदिनमा बढाइदिन्छु नि भाडा है भनेर मैले चाहिँ एक वर्ष यसो सार दिन्थेँ कि म्याम,
ए, उहाँहरूले बढाउनुहोस् भन्दा पनि हजुरले चाहिँ ए।
बढाउनुहोस् भन्यो भने मेरो जन्मदिनमा चाहिँ बढाइदिन्छु है, नआत्तिनुहोस् भन्थेँ। अब उहाँहरूले पनि अब किस्ता तिर्नुपर्ने, तर भाडा महिनावारी मलाई उहाँहरूले किन त्यसरी एकदम टाइट गर्नु सक्नुहुन्न थियो भनेपछि मैले अब दुई तिन ठाउँमा त्यतिखेर त घर धम्बुजीमा हाम्रो घर नै थियो, दुई तिन ठाउँमा हामीले चाहिँ पसलको लागि स्टोर लिनु पर्थ्यो। अब 3-4 ठाउँमा चाहिँ प्रत्येक महिनाको मलाई कस्तो छटपटी हुने भने प्रत्येक महिनाको भाडा दिनुपर्ने पनि 15 दिनभित्र चाहिँ सबै पेमेन्ट गरिदिइहाल्ने। जस्तो ब्याङ्कको हामीले अब लोन लिएर काम गर्ने हो, ब्याङ्कको किस्ता पनि अब इन्ट्रेस्टहरू चाहिँ त्यो 15 गते हालिदियो भने त 15 दिन त फ्री हुन पाइयो नि, आनन्द लाग्थ्यो कि।
आनन्द ढुक्क।
हजुर। अनि त्यसरी गर्दै जाँदा गर्दै जाँदा हामीले धम्बुजीमा घर किनेर बनाउन सफल भयौँ म्याम। त्यो बिचमा अब बाबुहरूलाई पनि पढाइयो, शिक्षा दीक्षा गयो। अहिले चाहिँ अब कस्तो भनेपछि हाम्रो अब जुन हामीले नै व्यवसाय लगाउँ भनेपछि उनको इच्छा अनुसार पनि जान दिनु पर्यो।
हो।
अब यो उसकै पुस्ताले
पुस्ता हस्तान्तरण नभएपछि व्यवसाय अलि खस्किँदो रहेछ कि कस्तो छ म्याम?
अलि खस्किँदो।
हजुर।
अहिले चाहिँ जति हामीले पहिला अहिले पहिलाको जस्तो छैन म्याम, किनभने त्यति बेला यो अहिले कम्पिटिसन पनि धेरै छ।
हजुर हजुर।
अहिले पुस्तक व्यवसायमा पहिलाको जस्तो छ, पहिलाको जस्तो ऊ पनि छैन, अहिले कम्पिटिसन छ। अब नेपाल सरकारको अहिलेसम्म शिक्षा नीति बनेको छैन म्याम, नेपाल सरकारको शिक्षा नीति बनेको छैन, एकरूपता छैन।
हो हो।
अहिले किराना पसलले पनि पुस्तक बेच्नुहुन्छ, स्टेसनरीले पनि पुस्तक बेच्नुहुन्छ। त्यो कमसेकम निश्चित मापदण्ड भयो भनेपछि अब जस्तो बोर्डिङ स्कुलको किताबहरू अब स्कुलहरूले लगाउनुहुन्छ, अब कम्तीमा पनि 3 वर्ष 4 वर्ष त्यो चेन्ज नगर्दै अब जस्तो गर्दै जाँदा पहिलाको जस्तो अहिले पुस्तक व्यवसायलाई पनि पहिले जस्तो स्थिति छैन, अहिले कम्पिटिसन पनि छ।
मापदण्ड। अप्ठ्यारो छ होइन? हो। हजुर। अनि हामीले सुनेको है, उज्जवल स्टेसनरी अर्थात् होलसेल जुन व्यवसाय हुन्थ्यो त्यतिखेर हजुरहरूको होइन, अहिले कोरोना कालपछि अलिक कम भयो, अहिले प्रशस्त पुगिसकेपछि मरिमेटेर गर्नुपर्छ भन्ने पनि हजुरहरूलाई त्यति छैन होइन।
हजुर हजुर हजुर।
त्यो बेला चाहिँ कान्तिपुर पब्लिकेसन मात्रै हजुरले चाहिँ लाखौँको बेच्नुहुन्थ्यो भन्ने चाहिँ हल्ला बजारमा आउँथ्यो क्या, के हो यो सत्यता?
हामीले त्यो बेला चाहिँ पत्रिकाहरू थुप्रै बेच्थ्यौँ म्याम। हामीले 500-600सम्म हामीले चाहिँ समाचार पत्र, कान्तिपुर, अनि त्यसपछि नागरिक त पछि नै उभा हो, त्यसपछि नयाँ पत्रिका, यिनीहरू त
ओहो। आहा। हजुर। जनआस्था, दृष्टि यस्ता पत्रिकाहरू पनि बेच्नुभयो।
त्यो जनआस्था, अब यस्ता थुप्रै यो। अन्त यो सङ्कटकालको बेला त म्याम है के भन्छन्, 1000 पत्रिकाले पनि नपुग्ने थियो एकदम। त्यतिखेर चाहिँ व्यापार पनि राम्रै थियो, राम्रो थियो त्यति।
हजुर।
अहिले पनि अब त्यस्तो एकदम त्यस्तो निराश हुनुपर्ने चाहिँ स्थिति छैन। त्यसैमा दत्त चित्त हामी लागेर लाग्नुपर्छ, किनभने जस्तो यो हामीले अब पुस्तान्तरण नहुने भइसकेपछि बच्चाहरूलाई पनि आफ्नो काम गर्छु भनेपछि त अब अर्को छोराछोरीलाई म गभर्मेन्टकै अब मेरो इन्जिनियरिङतिरको लाइन अब म कहाँ यसमा अब मेरो गरे पनि मैले चाहिँ आफ्नै फिल्डको काम गर्छु भन्न लागेपछि उनले त्यतातिर गरेपछि हामीले चाहिँ अलि अब पछि त पुस्तान्तरण नभएपछि अब कम गर्दै जाने भयो।
छैन। गर्छु भन्छ। जाने।
त्यो भइसकेपछि हामीले धम्बोजीको घर यता होटलवाला उहाँलाई भाडामा लगाएर अब चाहिँ हामीले बाइपासतिर बनाएर, अब किनभने आउने त हामीसित सर्कल भएका त आइहाल्नुहुन्छ, अलिकति अब उमेर बढ्दो अब त्यस्तै भए पनि घरैबाट गरौँ न त।
आइहाल्नुहुन्छ। एउटा सन्तोषको होइन परिवार त्यो बनाउनु भयो बसन्ताजीले।
हजुर। अनि हजुर त्यो बनाएपछि त्यसैबाट चाहिँ हामीले चाहिँ सजिलो पनि हुने त्यसको लागि।
अनि हजुर चाहिँ सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ क्यारे होइन, कुन चाहिँ सहकारी संस्थाको?
हजुर हजुर। उज्यालो बचत ऋण सहकारी संस्था म्याम।
अनि यो अहिले चाहिँ सहकारीहरू कस्तो तरलतातिर गइरहेको छ, सहकारी भनेपछि त्यति विश्वास गर्नु पनि मानिसलाई धौधौ छ। यो बेलामा यहाँ चाहिँ उज्यालो बचतको अध्यक्ष हुँदै गर्दाखेरि के कस्तो छ नि तपाईँको सहकारीको अवस्था?
मैले वास्तवमा सहकारी यो जुन यो देशैभरि र यो बाँके जिल्लाको सहकारीको हेर्नु पर्दाखेरि म्याम त्यतिखेर अप्ठ्यारो नपरेको हामीलाई पनि होइन, तर पनि सहकारीमा सबैभन्दा कुरो त इमान्दारिता, नैतिकता हुनु भनेपछि विश्वास, हाम्रा सदस्यलाई विश्वास जिताउन सक्नु पर्यो। मलाई कस्तो यो बिचमा लाग्दै जाँदा म 2071 सालमा म संस्थाको सचिव भएँ। त्यसपछि दुई कार्यकाल सचिव भएर दुई अहिलेको फेरि अब फेरि अर्को पल्टको अध्यक्ष एकैपटक मैले मात्रै हुनुहुन्न, यो पुस्तान्तरण गर्नुपर्छ। हस्तान्तरण गरेपछि फेरि म भइराखेँ भने अर्को साथीले कम चान्स पाउनुहुन्छ भनेर हामी यो गर्ने पक्षमा थियौँ। अहिले परिस्थितिले फेरि पनि संस्था सम्हाल्ने पनि मेरो हामी नै नेतृत्वमा छौँ।
हजुर।
यो गर्दै जाँदा हामीले सदस्यको विश्वास जितेका छौँ म्याम। सबैभन्दा जस्तो कोभिडको बेला हामीलाई कुनै दिन अप्ठ्यारो परेन, आर्थिक मन्दीको बेला पनि भएन। जस्तो उहाँले मासिक हामीले चाहिँ जस्तो निष्क्रिय सदस्यहरूलाई पनि हामी मासिक बचत गर्नमा जोड्छौँ अनि पैसा चाहिएको बेला उहाँले लगानी गर्छौँ भनेपछि अब काम गर्दै जाँदा अप्ठ्यारा चुनौतीहरू हुन्छन्, तिनीहरूलाई त हामीले सामना गर्दै जाने हो।
जे बसन्ताजी जस्तो
तर पनि उज्यालोलाई उज्यालो बनाउँ, अहिले उज्यालो बचतलाई अझै उज्यालो बनाउनु भने हामीले प्रतिबद्धता लागिरहेछौँ म्याम।
हजुर, बसन्ताजी जस्तो एउटा होइन घनिष्ठ लेडीले सञ्चालन गरेको अथवा नेतृत्व गरेको संस्था कम हुने कुरो त भएन। उहाँले व्यवसायसँगै परिवार अनि स्थायी सङ्घ संस्थाहरू पनि सङ्घाल्दै गर्दाखेरि, सम्हाल्दै गर्दाखेरि यहाँलाई कतिको अप्ठ्यारो भयो बसन्ताजी? कसरी समयलाई म्यानेज गर्नुभयो हजुरले?
समय इच्छा शक्ति भएपछि त्यो हुँदो रहेछ।
हजुर।
किन हुँदो रहेछ भनेपछि म मेरो बच्चा सानो हुने बेला पनि म्याम, मैले चाहिँ सानै हुने बेला पनि म 3 बजे उठ्थेँ। मैले चाहिँ आफू हजुर म फिटनेस रहनुपर्छ सकेसम्म चाहिँ।
3 बजे बिहान?
अब पहिला त अब सानो बाबुहरू हुने बेला मैले आफूलाई सहयोगी दाङबाट नै लिएर आएको थिएँ। पछि अब बच्चा हुर्किसकेपछि त अब किन गर्नु, त्यो काम अहिले नै गऱ्यो भने अझ घरको सरसफाइ पनि हुने।
हजुर।
त्यो गर्दा चाहिँ म छिटै उठेपछि हजुर म छिटै उठेँ भने बच्चाहरूलाई 5 बजे उठाउने अनि श्रीमानलाई पनि चाँडै, म नै ढिलो उठेँ भने त कसरी गर्ने भनेपछि शारीरिक योग व्यायाम गरेर गरेपछि अनि मेडिटेसन चाहिँ हरेक दिन हामी मेडिटेसन गर्छौँ म्याम।
एक्टिभ पनि भइने।
यस्तो जस्तो मोबाइल चार्ज गर्दा चाहिँ ब्याट्री सक्यो भने चार्ज भएपछि अब सबै हुन्छ भने जस्तै हामीले पनि मेडिटेसन गर्ने हो भने एकदमै सकारात्मक सोच म्याम। किनभने मलाई यो सङ्घ संस्थामा काम गर्दै जाँदा अब कहिलेकाहीँ चित्त नबुझेको कुरा भन्दै जाँदा मैले पहिला उहाँहरूले भनेको धेरै कुरा सुन्छु अनि त्यो उहाँहरूले सुन्दासम्म मैले प्रत्युत्तर दिनँ। अनि अब मेरो यस्तो रिसाउनुहुन्छ आउनुहुन्छ अनि उहाँको नम्र अनि शान्त भइसकेपछि हजुरको यो हो, यसरी सुन्नुहोस् न भनेर भने, ए सरी है हजुरलाई मैले धेरै बोलेँ कि भन्नुहुन्छ। किनभने हामीले जुन ठाउँमा हामी नेतृत्वमा बस्छौँ, जुन हामी घर सम्हालेर बस्छौँ, व्यवसाय सम्हालेर बस्छौँ भनेपछि हामी त्यसमा चाहिँ ध्यान गरेर हामी चाहिँ शालीन भएछौँ, हामी त्यसरी लाग्यौँ भनेपछि पक्कै पनि हामी सफल हुँदो रहेछ भन्ने कुरो लाग्छ। अब हामी बिजनेस गर्दा पनि ग्राहकले चाहिँ जे भने पनि ग्राहकले जस्तो अब माल चाहनुहुन्छ हामीले त्यसै गरी दिने कि यो छैन यो छैन भनेर नभन्ने। तर यो पनि कति राम्रो छ हेर्नुहोस् न है, यो त त्योभन्दा हजुरले मागेको भन्दा यो राम्रो छ नि, यो लिनुहोस् न एकपल्ट चाहिँ हजुरले गर्नुहोस्, त्यसपछि एकदम राम्रो छ है, फेरि पनि आउनुहोस् है हजुरलाई।
पोलिसी।
अनि त्यसपछि जो आउनुहुन्छ उहाँहरूलाई हामी कहिले पनि हामी चाहिँ हामीले नमस्कार गऱ्यौँ भनेपछि हामीले नमस्कार पाउने हो, अनि नमस्कार गरेर रेस्पेक्ट गर्ने हो भने त्यो ग्राहक फेरि पनि आउनुहुन्छ।
फेरि कति राम्रो।
हजुर
बसन्त म्याम सफल हुनमा उहाँले एउटा शिष्टाचार नैतिकतालाई पनि जोड्नु हुँदो रहेछ। दर्शकवृन्द, हामी त्यो कुरा जुन इथिक्सलाई बिर्सिएर पैसा मात्रैको पछि लाग्यौँ भने मानिस सफल भएर पनि असफल हुँदो रहेछ, होइन बसन्तजी?
हजुर,
हजुरको कुराले त्यस्तै नै लाग्यो। एकदमै सफल व्यवसायका रूपमा हामीले यहाँलाई पायौँ। हामी हजुरसँग मिठो कुराकानी गरिरहन मन छ, धेरै कुराहरू अझ हजुरका सुन्न मन छ, तर समयको पाबन्दभित्र छौँ। हामी अन्ततिर हाम्रो दर्शकका लागि हजुरले के भन्न चाहनुहुन्छ?
मलाई यो बोल्ने अवसर दिनुभएको हजुर यो उद्यम सरोकार जिटिभीलाई म हृदयदेखि र हाम्रो म्यामलाई म हृदयदेखि चाहिँ धन्यवाद गर्दै, पक्कै पनि हामीले महिलाहरूले पनि आज यो फर्स्ट टाइम मलाई चाहिँ यो बोल्ने मौका दिनु, म हृदयदेखि नै यहाँहरू सबैलाई र यो सुन्ने हाम्रो श्रोताहरूलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु, मलाई यो मौका दिनुभयो।
हजुर। हजुर।
पक्कै पनि यस्ता लुकेका अझ मभन्दा धेरै राम्रा राम्रा लुकेका प्रतिभाहरूलाई यहाँ ल्याइदिनु भयो भने त्यो प्रेरणाको स्रोत हामीले पनि पाउँछौँ। र मलाई कस्तो लाग्छ भनेपछि मैले चाहिँ म पनि हाम्रो दिला म्यामको चाहिँ नियमित ग्राहक हुँ।
हजुर।
धेरै कुरामा चाहिँ हाम्रो म्यामहरू अगाडि हुनुहुन्छ। पक्कै पनि उहाँका प्रेरणादायी कुराहरू सुनेर त्यो मलाई एकदमै ऊर्जा मिल्छ हजुरहरूको यो मौका दिनु म यहाँलाई सबै परिवारलाई म कृतज्ञ धन्यवाद व्यक्त गर्दछु।
हजुर। हजुर, पक्कै पनि उज्जवल स्टेसनरी हजुरहरूले धम्बोजीमा देख्नुहुन्थ्यो भने अहिले बाइपास रोडमा उहाँहरूले सञ्चालन गर्नुभएको छ। लामो समयदेखि धेरै जिल्लामा उहाँले आफ्नो पुस्तकहरू पुर्याउनुहुन्थ्यो। विभिन्न स्कुल कलेज यहाँका बोर्डिङहरूसँग सहकार्य गर्दै शिक्षालाई प्राथमिकता दिने र यस्तो एउटा बौद्धिक स्तरसँग भेटघाट हुने यो व्यवसाय गर्दै सफल रूपमा आफ्नो सफलतापूर्वक व्यवसाय सञ्चालन गर्दै आउनुभएकी असाध्यै सक्सेसफुल व्यवसायीसँग आज कुराकानी गर्न पाउँदा धेरै खुसी लाग्यो। फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद म्याम।
दर्शकवृन्द, मैले सधैँ भन्ने गर्छु, श्रम गरे नेपालमै सुन फल्न सक्छ, श्रम गरे नेपालमै सुन फल्न सक्छ, अशिक्षा र गरिबीको जग ढल्न सक्छ। दर्शकवृन्द, आजको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? फेरि पनि हामी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। फेरि पनि भेट हुने आशाका साथ बिदा लिनुभन्दा पूर्व तपाईँहरूलाई भन्छु कि विविध समाचार, विविध जानकारीमूलक सन्देशका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।